वार्षिक कार्यक्रम अन्तर्गत आज हामीले कम अवसर प्राप्तहरूलाई सहयोग गर्ने क्रममा आज लायन्स क्लब पोखरा माछापुच्छ्रेका अध्यक्ष लायन शङ्कर थापाको अध्यक्षतामा हामी लायन्स क्लब पोखरा माछापुच्छ्रेका केही साथीहरू आएर यो रूपा चार सिद्ध जो हजुरले हाम्रो ब्याकग्राउन्डमा देखिरहनु भएको छ, विगत लामो समयदेखि घरको गाह्रोको काम सम्पन्न भए तापनि आफ्ना केही विविध समस्याले गर्दाखेरि माथिको छानो छाउने कामहरू रोकिएको थियो र यो चाहिँ हामीले हाम्रो रेडियो गण्डकीका स्टेसन म्यानेजर हाम्रा आदरणीय परममित्र घनश्याम पाण्डेज्यूको मध्यस्थतामा उहाँहरूसँग आउने एउटा अवसर मिल्यो। हाम्रो कृष्ण नेपाली र उहाँको परिवारसँग हामी छौँ र हाम्रो लायन्सले विगतमा लामो समयदेखि दूरदराजमा रहेका निमुखाहरूलाई सहयोग गर्ने क्रममा लामो समयदेखि गरिरहेको भए तापनि आज हाम्रो पोखरादेखि नजिकको ठाउँमा भए पनि आउने अवसर एउटा मध्यस्थता मिलाइदिनु भएको छ। हाम्रो घनश्याम सरलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हामी लायन्स क्लब पोखरा माछापुच्छ्रेका क्लस्टर प्रमुख लायन दिपेन्द्र शर्माज्यू, त्यसै गरी हामीलाई यहाँसम्म ल्याउन सहयोग गर्नुहुने हाम्रा निर्देशक र यो कार्यक्रममा संयोजक पनि हुनुहुन्छ, यहीँ हुनुहुन्छ हाम्रो लायन खड्क बहादुर थापाज्यू। त्यसै गरी हामीलाई हाम्रै क्लबका पूर्व अध्यक्ष तथा अहिले पोखरा महानगरपालिकाका इन्जिनियर पनि हुनुहुन्छ लायन शिव बराल, जो हाम्रो लायन्स क्लब पोखरा माछापुच्छ्रेका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। उहाँको सहयोग दुईजनाको मेन संयोजकत्वमा हामीले यहाँहरूलाई आवश्यक टिनका पाताहरू लिएर आइपुगेका छौँ र यो टिनको जुन हामीले उपलब्ध गराएका छौँ पक्कै पनि यहाँहरूलाई एउटा न्यानो प्रदान गर्नेछ। हुन त यो सानो सहयोग हो, तैपनि यहाँहरूको घर सम्पन्न गर्न एउटा सहयोग सिद्ध हुनेछ भन्ने आशा व्यक्त गर्दै आजको यस कार्यक्रमलाई यो जस्ता पातालाई हाम्रो कृष्ण नेपाली र उहाँको परिवारलाई हस्तान्तरण हामी लायन्सका साथीहरू, हाम्रो संयोजक खड्कबहादुर थापा, त्यसै गरी अध्यक्ष शङ्कर थापा, त्यसै गरी हाम्रो क्लस्टर प्रमुख दिपेन्द्र सर र हामी र हाम्रो घनश्याम सरकोले संयुक्त रूपमा चाहिँ यो हस्तान्तरण गर्न चाहन्छौँ। त्यसै गरी हामीसँग।
दिपेन्द्र शर्मा तथा यस लायन्स क्लब पोखरा माछापुच्छ्रेको क्लस्टर 16को क्लस्टर चिफ दिपेन्द्र शर्मा सर, त्यस्तै गरेर निर्देशक खड्कबहादुर थापा सर, उपस्थित सम्पूर्ण बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म लायन्स क्लब पोखरा माछापुच्छ्रेको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
होइन, रूपा बोला, कार्यक्रम सुरु हुँदैछ। होइन, प्रोग्राम आज।
हाम्रो पूर्व अध्यक्ष अर्जुन सरले भनिसक्नु भएको छ, जहाँ आवश्यकता त्यहाँ लायन्स भने बमोजिम उहाँहरूलाई चाहिँ धेरै विकट समस्या परेको हुनाले हामीलाई मध्यस्थकर्ता गरिदिनु भएका हाम्रा घनश्याम पाण्डे सरले यो खबर दिए लगत्तै हाम्रो दिपेन्द्र शर्मा चार्टर प्रेसिडेन्टको अगुवाईमा हाम्रा आदरणीय मित्रहरू लायन खड्कबहादुर थापा निर्देशक हुनुहुन्छ उहाँ पोखरा माछापुच्छ्रेको, त्यस्तै गरेर हाम्रा पूर्व अध्यक्ष दाजु लायन शिव बरालको ठुलो मन गरेर उहाँले सहयोग गर्नुभएको छ। उहाँको सहयोग बावजुद आज हाम्रो मेम्बर साथीहरू पनि धेरै हुनुहुन्थ्यो, सबैलाई यहाँ आउने एकदमै इच्छुक चाहना थियो, तर पनि यो वर्किङ डेज परेको र समय पनि यो अहिले ओमिक्रोन र कोरोनाले गर्दा अलिकति समय विकट परेको हुनाले चाहिँ थोरै साथीहरू गएर सहयोग गरेर आयौँ भन्ने हिसाबले आज हामी यहाँ आइयो। ठाउँ पनि राम्रै रहेछ, बुवा आमाहरूलाई दाजुभाइहरूलाई पनि भेटियो। अब भावी दिनहरूमा पनि उहाँलाई केही सहयोग आवश्यक परेको खण्डमा लायन्स क्लब पोखरा माछापुच्छ्रे सधैँ हजुरहरूको नजिक छ, सम्झिनु होला। हाम्रो घनश्याम सर हुनुहुन्छ, घनश्याम सर मार्फत हजुर आउनुभएको हुनाले पनि विगतमा हजुरलाई मात्र होइन हजुरको छरछिमेकमा पनि कतै केही समस्या पऱ्यो भने चाहिँ पोखरा माछापुच्छ्रे लगायत अरू लायन्स क्लबहरूलाई पनि सम्झिदिनु भन्दै आजको यस कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्णलाई औपचारिक रूपमा अनौपचारिक रूपमा सहयोग गर्नुहुने सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
थोरै बोलिदिनु न, अब तपाईँहरूलाई यहीँ आएर जस्ता पाता सहयोग गर्नुभएको छ, कस्तो लाग्यो? हजुर, अब यो कति भएको थियो घर उठाएर राखेको, छाउनु नसकेको?
एक वर्ष साउन पुगेर 1.5 वर्ष जस्तो भयो।
ए 1.5 वर्ष जस्तो यसै बसिरहेको थियो।
हजुर।
अब चाहिँ घर छाइने भयो।
हजुर।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। छ ल।